नेताहरूले माफी माग्नुपर्छ। मार्केट बिगार्ने यिनीहरू होइन, पहिला झार्ने, फेरि सेयर उठाउने, फेरि बढाउने, फेरि हामीहरूलाई युज गर्ने, यसको सार्वजनिक रूपमा माफी माग्नुपर्छ, त्यसै हुन्छ।
यस्तो भयो कि दिपेन सर।
मैले एउटा कुरा अझै मैले महसुस गरेँ कि नेपालमा यदि कसैले पनि पैसा कमाउँछ भने ऊ चोर हो, जस्तो सुकै तरिकाले पैसा कमाओस् ऊ चोर हो। कि त तपाईँ नेता बन्नुपर्छ होइन, कि तपाईँ यदि बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँ चोर हो, नत्र गरिब बस्नुहोस्, गरिब रहनुहोस्, सपना नदेख्नुहोस्। यदि सपना देख्नुभयो भने यी सांसदहरू आउँछन्, तपाईँलाई ब्ल्याकमेल गर्छन्। यो एक थरीको ब्ल्याकमेलिङ हो साथीहरू, होइन? तपाईँको के डाटा छ उसँग?
हो।
उसँग के डाटा छ? दिपेन्द्र अग्रवालसँग 10 किता छ, 10 कितामा मैले एनएफएस को भाउ माथि तल गरेँ भनेपछि यस्तो मान्छेहरू होइन कुपात्र हुन्। र फेरि मैले भने कि त माफी माग्नु पर्यो, नत्र भोलिका दिनमा श्रीलङ्का र बङ्गलादेश जस्तो भयो भने हाम्रो देश, यिनीहरू त्यसका जिम्मेवार हुन्छन् होइन। मैले फेरि भने यो सेयरबाट अरबपति भएको को को हुन् मलाई बताउनुहोस् न, 1 2 3 4। मलाई कमाएको क्यापिटल गेन तिरेर कमाएको एकैचोटि अरब रुपियाँ कमाएको को? अम्बिका प्रसाद पौडेल हो, सन्दीप जलानसँग छ, दिपेन्द्र अग्रवालसँग छ। हावा गफ गर्ने।
चाहिँ गर्नुपर्छ।
मेरो एउटा प्रश्न, यदि अमरेशजीले एउटा स्क्रिप्टको नाम भन्नुहोस्, त्यसमा घाटा लाग्यो भने उहाँले तिर्नुहुन्छ हामीलाई?
त्यही त कुरा होइन।
उहाँले तिर्नुहुन्छ भने भन्नुहोस्, हामी त्यही किनिदिन्छौँ।
उम्,
हाम्रो नोक्सान चाहिँ कसले तिर्ने? राज्यले हेर्नु पर्यो रे। राज्यले 3200बाट कतिजनाले आत्महत्या गरे 1800 हुँदा, कुन चाहिँ राज्यले हेर्यो?
उम्, त्यही त।
राज्य छ र यहाँ राज्य छ साथीहरू। र कुन स्क्रिप्टमा उहाँले ग्यारेन्टी गरिदिनुहुन्छ यो किन्दा तपाईँलाई घाटा लाग्दैन, लाग्यो भने हामी तिर्छौँ? यो 1 लाख रुपियाँको जाब कोरोनाको त्यो इन्सुरेन्स आजसम्म पाएका छैनौँ। सरकारले त धेरै उफ्री उफ्री गरेको थियो कोरोनाको इन्सुरेन्स, मैले पाएको छुइनँ।
त्यो नभन्नु न, यो के अरे यो छ नि स्वास्थ्य बिमा, स्वास्थ्य बिमा गराउने मान्छेले औषधि किन्न पाउँदैन, औषधि बाहिर क्यास तिरेर किन्नुपर्छ, त्यहाँ टिकटको मात्र पैसा तिरेको छ स्वास्थ्य बिमामा।
अब भन्नुहोस्, यो त अवस्था छ देशको। दुई पैसा कमाइनौँ भने हामीले हाम्रो ज्यान, हाम्रो पढाइ, हाम्रो दुःख सुखमा 2 रुपियाँ खर्च गर्न सक्दैन, सेभिङ गर्नुपर्छ। विदेशमा पैसा आउनभन्दा अगाडि पहिले क्रेडिट कार्डबाट उनीहरूले खर्च गर्छन्। किन? राज्यले तपाईँको अस्पताल हेरिदिन्छ, राज्यले पढाइ हेरिदिन्छ, राज्यले तपाईँको अनइम्प्लोइमेन्ट भत्ता दिन्छ, अनि पो मान्छे विदेश जान्छन्। हामी कहाँ दिएको छ अनइम्प्लोइमेन्ट भत्ता छ कि राज्यले हाम्रो तपाईँको हस्पिटलको बिल तिर्दिन्छ कि राज्यले हामीलाई राम्रो हाम्रो बच्चाहरूलाई राम्रो स्कुलमा पढाइदिन्छन् कि? एउटा एउटा बच्चा पढाउँदा महिनाको 1-1 लाख रुपियाँ तिर्नुपर्छ राम्रो स्कुलमा पढाउँदा। विदेशमा सबै फ्री छ साथीहरू। हामीहरूले दुई पैसा कमाइनौँ भने हाम्रो सोसाइटीमा हाम्रो मर्नु न बाँच्नु अवस्था हुन्छ। र पैसा कमायो भने यिनीहरूले संसद भवनमा गएर को चिच्याउँछन्, लाजै छैन, लाजै पचाएर बसेका छन्। र त्यसपछि पनि हामी, मलाई मतलब छैन मार्केट, ल उहाँले ग्यारेन्टी गरिदियोस् यो स्क्रिप्ट किन्ने, घट्यो भने म तिर्छु, म मार्केट छोडिदिन्छु बरु, ल म छोडिदिन्छु।
म पनि छोडिदिन्छु सर, मलाई वाक्क लागिसक्यो मार्केट देखेर यार, झ्याउ लागिसक्यो त। सँगसँगै छोडिदिने।
यस्तो पनि हुन्छ, जहिले किचकिच जहिले झिकझिक। अरे बाबा के गरेका छौँ, के पाप गरेका छौँ यार? र बुझाइदिनु पर्यो मलाई। भोलि एउटा क्लास लिइदिनु पर्यो, कि त अमरेशले लिइदिनु पर्यो, कि सेभोनले लिइदिनु पर्यो, कि हामीले के गलत गरिरहेछौँ, के सही गरिरहेछौँ। गलत छ भने दिपेन्द्रजी यो चिज गलत छ, तपाईँ नगरिदिनुहोस्, हामी गर्दिनौँ। बुझाउनु त पर्यो। ए बाबा मलाई यही थाहा छैन हामीले के गलत गरेका छौँ। 600को स्क्रिप्टको दाम 1800 1900 पुग्नु गलत हो भने त्यो बुझाइदिनु पर्यो नि। हेर्नुहोस् यो 6 महिनामा पुग्न सक्छ 1900, तर 6 दिनमा पुग्न सक्छ। नियम बुझाइदिनुहोस् यार, बनाइदिनुहोस्, हामीलाई बुझाइदिनुहोस् नि कि गलत बोलिरहेको छु। मलाई यही थाहा छैन मैले के गल्ती गरेको छु। धेरै धेरै दुःख लाग्छ यस्तो देशमा जन्मिँदा। सायद जो नेताहरूलाई हामी पुर्याउँछौँ त्यो सबै पैसा नदेखेका मान्छेहरूलाई पुर्यायौँ कि ठाउँमा। पैसा देखेका छैनन्, पैसा अचानक देखे।
दिपेन्द्र सर नमस्कार।
अनि अचानक पैसा देख्दाखेरि के भयो भने उनीहरूको आँखा चकाचौन्द भनिन्छ नि, त्यो भयो कि। सो अलिकति एक सेकेन्ड है बिके सर।
दिपेन्द्र सर नमस्कार।
सो म एउटा कुरा के रिक्वेस्ट गर्छु भने अबदेखि अलिकति दिमाग भएको, पैसा भएको व्यक्तिहरूलाई हामीहरू पढे लेखेको र पैसा भएको व्यक्ति, पैसा भन्नाले एकदमै त्यो हुन्छ नि पैसाको लागि मरिहत्या गर्ने मान्छे होइन, होइन, त्यस्तो व्यक्तिहरूलाई हामीले रोज्यौँ भने अलिकति यो जुन हामीले पैसा कमाएको जुन डाहा गरेका छन् नि, तिनीहरूले डाहा गर्दैन थिए कि भन्ने कुरा पनि सोच्न बाध्य भइसकेँ कि म। पहिला मलाई यस्तो लाग्दैन थियो, तर आजभोलि मलाई के लाग्न थाल्यो, यिनीहरूसँग पैसा छैन, त्यसैले यिनीहरू त्यो धेरै कराउँछ नि, बच्चा पनि दुध नपाएपछि धेरै रुन्छ नि होइन, त्यस्तै यी नेताहरू धेरै रुन थाले किनभने पैसा यिनीहरूसँग छैन, जोसँग छ त्यसमा कसरी छिन्ने, कसरी आफ्नो बनाउने तिर लागेका छन् कि यिनीहरू। अमरेशले नेप्से सुधार्नु पर्यो, नेप्सेमा तपाईँको इन्ट्राडे ल्याउनु पर्यो, डेरिभेटिभ मार्केट ल्याउनु पर्यो, स्टक स्प्लिट ल्याउनु पर्यो, नयाँ अध्यक्ष ल्याउनु पर्यो, जिरो कमिसन गर्नु पर्यो भनेको कुराहरू भनेको भए त ल ठिकै थियो। उसलाई त डाहा भएको छ, दुई पैसा कसरी कमायो कुनै व्यक्तिले होइन, मरिजाम भनेर यसरी यसरी हुन्छ, यसरी देश चल्छ, व्यक्ति पछाडि लागेर हुन्छ राज्यले।
दिपेन्द्र सर, दिपेन्द्र सर
हजुर।
नमस्ते सर। यो अहिले हाम्रो यो अहिले हाम्रो देशका यी ख्याउटे नेताहरूले जति बोलेका छन् नि सर, यिनीहरूको यो दिमागबाट यिनीहरूलाई यो ज्ञान भएर यिनीहरूले आफूले जानेर बोलेका होइनन् सर।
नमस्ते हजुर।
मलाई लाग्छ यो हाम्रो लगानीकर्ता साथीहरू नै कुनै औडा भएर यो पढिदिनु पर्यो हजुर भनेर गएका हुन्। यी अहिले जति पनि बोलेका यी अमरेश कुमार भनौँ, अब पूर्व हाम्रो अर्थमन्त्री भनौँ, यिनीहरू सबै आफ्नो दिमागले ख्याएर बजार अध्ययन गरेर बोलेका होइनन् सर।
ल साथीहरू, अब धेरै लेट भइसक्यो, यो डिस्कसन त हाम्रो रातभरि चल्न सक्छ, तर हामी पनि डिसिप्लिनमा बस्नु पर्यो। त्यसैले अहिलेको लागि आफ्नो र आफन्तको ख्याल राख्न। जय सियाराम।
जय सियाराम।
जय सियाराम।